कति भाग्यमानी छौँ हामी नेपाली। हाम्रो जन्म केवल एउटा देशमा मात्र भएको छैन। हाम्रो जन्म त देवभूमि, तपोभूमि र शान्तिभूमिमा भएको छ, जहाँ ऋषिमुनिहरूले तपस्या गरे, जहाँ अध्यात्मले जीवनको अर्थ सिकायो र जहाँ प्रकृतिले मानवतालाई सधैँ आफ्नो काखमा सुरक्षित राख्यो। आजभन्दा करिब 2500 वर्ष अगाडि जब संसार शक्तिको खोजीमा थियो, युद्ध र विभाजनका कथाहरू लेखिँदै थिए, त्यही बेला नेपालको दक्षिण समथर भूभागमा रहेको एउटा शान्त बगैँचामा एक बालकको जन्म भयो। कसैले कल्पना गरेको थिएन कि त्यो बालकले एक दिन सम्पूर्ण मानव जातिको सोच बदल्नेछ र नेपालको नाम विश्वभर चिनाउनेछ। राजमहलमा हुर्केका ती बालकलाई न सुखको कमी थियो, न सम्पत्तिको, न त कुनै शक्तिको। तर पनि उनको मनमा एउटा प्रश्न निरन्तर उब्जिरह्यो। त्यही प्रश्नले उनलाई आफू हुर्किएको राजसी दरबार छाड्न बाध्य बनायो। दुःखको कारण के हो? साँचो खुसी कहाँ पाइन्छ? जन्म र मृत्युको रहस्य के हो? यस्ता अनेक प्रश्नहरूको उत्तर खोज्न उनी राजसी जीवन त्यागेर वनतर्फ लागे। वर्षौंसम्म उनले ध्यान गरे, तपस्या गरे, आफ्नै मनसँग सङ्घर्ष गरे र अन्ततः ज्ञान प्राप्त गरे। त्यसपछि उनले सम्पूर्ण मानवजातिलाई दिव्य उपदेश दिए। घृणाले घृणा कहिले समाप्त हुँदैन, प्रेमले मात्र घृणाको अन्त्य गर्न सक्छ। उनले सिकाए कि मानिसको दुःखको मूल कारण लोभ र तृष्णा हो र तिनलाई त्याग्न सके मानिसले साँचो सुख प्राप्त गर्न सक्छ। उनले यो पनि बताए कि वास्तविक खुसी बाहिर होइन, आफ्नै मनभित्र हुन्छ। जब उनले बुद्धत्व प्राप्त गरी संसारलाई अहिंसा, करुणा र शान्तिको सन्देश दिए, त्यसपछि उनी भगवान बुद्धको रूपमा विश्वभर चिनिए। आज हजारौं वर्ष बितिसक्दा पनि बुद्धका उपदेशहरू उत्तिकै सान्दर्भिक र जीवित छन्। सायद यही कारणले संसारभरका मानिसहरू शान्तिको खोजीमा, आत्मासँग साक्षात्कार गर्न, ध्यान गर्न र जीवनलाई नयाँ दृष्टिकोणले बुझ्न लुम्बिनी आउने गर्दछन्। आज लुम्बिनी विश्वकै प्रमुख आध्यात्मिक गन्तव्यहरूमध्ये एक बनेको छ। हामी पनि आज भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी आइपुगेका छौँ। आउनुहोस्, हामीसँगै तपाईँ पनि लुम्बिनीको पवित्र भूमिको यात्रा गर्नुहोस्। अहिले हामी बिहानको मिरमिरे उज्यालोसँगै हामी लुम्बिनीको यात्रामा छौँ। अब हामी मायादेवी मन्दिर लगायत यहाँका विश्वका विभिन्न मन्दिर र स्तूपहरूको यहाँ अवलोकन गर्नेछौँ। आउनुहोस्, लुम्बिनीको सँगै यात्रा गरौँ। आज हाम्रो लुम्बिनी यात्राको लागि चाहिँ उहाँ दाजुले चाहिँ हामीलाई यहाँ लुम्बिनी मन्दिरहरूको भ्रमण गराउँदै हुनुहुन्छ। दाजु, आज हाम्रो सबै ठाउँको चाहिँ अवलोकन गराउनु ल।
हजुर, ल।
हामी कुन कुन मन्दिरहरूको अवलोकन गर्नेछौँ आज?
अब पहिला मायादेवी घुम्नु, त्यसपछि Chinese, Korean, Germany, France, Nepal घुमाएर यहीँ ल्याउने।
अब यो फर्स्ट चाहिँ कुन हो?
फर्स्ट मायादेवी।
ए, अहिले हामी जाँदैछौँ मायादेवी मन्दिरमा। यो भगवान् गौतम बुद्ध जन्मेको ठाउँ, यो मायादेवीको मन्दिरको अवलोकन हामी सबभन्दा पहिले गर्नेछौँ। यो चाहिँ इन्टरनेसनल बुद्धिस्ट कन्फरेन्स सभा हल हो।
सभा हल हो।
यो अगाडि तपाईँले देख्न सक्नुहुन्छ।
यता म्युजियम हो।
यो चाहिँ तपाईँको म्युजियम हो, यहाँ तपाईँ देख्न सक्नुहुन्छ। उहाँले हामीलाई सबै बताउँदै जानुहुन्छ।
हजुर, हजुर।
यसमा हामी सबै कैद गर्नेछौँ र तपाईँलाई चाहिँ यहाँको बारेमा विस्तृत विवरण दिनेछौँ।
हाम्रो
यता म्युजियम हो, यतापट्टि लाइब्रेरी हो। यता हजुर।
यो चाहिँ लाइब्रेरी हो। यहाँ घुम्ने ठाउँ मन्दिर मात्रै नभएर यहाँ आँपका बगैँचादेखि लिएर हरियाली वातावरण सबै कुराहरू यहाँ देख्न पाइन्छ। यति मात्र होइन, यो ठाउँमा आउनाले तपाईँलाई एउटा शान्तिको छुट्टै महसुस हुन्छ। ठुलो क्षेत्र र एरियामा फैलिएको यो ठाउँ विश्वको ध्यान आकर्षित गर्ने र विश्वलाई यहाँ चिनाउनको लागि चाहिँ एक उत्कृष्ट गन्तव्य हो। र यहाँ आँप फलिरहेछन्, यहाँ तपाईँ देख्न सक्नुहुन्छ। यस्तो राम्रो आँप चाहिँ हेर्नु, यहाँ आँपघारी लटर रम्मै आँप छ। यहाँ चाहिँ यो आँप पाकेको बेला आयो भने चाहिँ यहाँ आँप पनि खान पाइन्छ। खान पाइन्छ होइन दाजु? यो चाहिँ के पहिले बोट नै बेचिसकेका हुन्छ कि कस्तो? यो आउनेले खान पाउने हो यो?
हजुर।
यो यहाँ आउनेले खान पाउने हो कि बोट नै ठेक्का दिएछ कसैलाई?
ओ होइन, ठेक्केदार ठेक्का लिएछ, खरिद गरेर खानुपर्छ।
ए अँ, खरिद गरेर खानुपर्छ। ए यो बोट चाहिँ बोटै बिक्री भइसकेको रहेछ यो आँपहरूको चाहिँ अब 5 सालको लागि, 5 सालको लागि चाहिँ ठेकदारले यो बोटै किनेको हुँदो रहेछ।
5 साल।
अनि त्यसपछि उसमा लागेको फलहरू सबै ठेकदारको हुँदो रहेछ। र यहाँ घुम्न आउनेहरूले चाहिँ हामी यहाँ आएर यो आँप खानु पर्यो भने हामीले यहाँ किनेर ठेकदारसँग किनेर खानुपर्ने रहेछ। यो अनि यो किलो केजी चाहिँ अब त्यही अनुसार मूल्य निर्धारण 60-70 रुपियाँ कति पर्छ त्यही अनुसार मूल्य निर्धारण गर्नु हुँदो रहेछ।
60-70 रुपियाँ किलो।
तर जे होस् आफै टिपेर पनि खान पाइन्छ यहाँ नजिक भएको हुनाले। अब हामी मायादेवी मन्दिरको अवलोकनमा जाँदैछौँ। हाम्रो हिजो यो ठाउँमा अवलोकन गर्न आउने योजना थियो, तर मायादेवी मन्दिर बन्द भइसकेको हुनाले चाहिँ अहिले बिहानको समयमा चिसो पनि मौसम हुने र घुम्न पनि पाइने हुनाले चाहिँ अहिले हामी बिहानको समयमा चाहिँ हामी मायादेवी मन्दिर अवलोकनमा जाँदैछौँ। तपाईँ यता देख्न सक्नुहुन्छ बिहानदेखि नै यहाँ भिक्षुहरूको उपस्थिति छ यहाँ घुम्न आउने। ल यो विश्व शान्ति द्वीप भनेर भन्छ यसलाई चाहिँ। सन् 1986 नोभेम्बर 1 तारिकका दिन चाहिँ तत्कालीन अधिराजकुमार श्री 5 ज्ञानेन्द्र विक्रम शाहदेवका बाहुलीबाट प्रज्वलित भएको रहेछ। यो चाहिँ विश्व समुदायमा शान्ति र भाइचाराको प्रतीक। यो ज्वाला अन्तर्राष्ट्रिय शान्ति वर्ष मनाउनको लागि संयुक्त राष्ट्रसङ्घ न्युयोर्क संयुक्त राज्य अमेरिकाबाट ल्याइएको हो भनेर चाहिँ यसको बारेमा चाहिँ यहाँ व्याख्या गरेको पाइयो।
खोज्नु न होइन, तब आफ्नो पहिचान हो त बुद्धि।
अब हामी छिर्दैछौँ मायादेवी मन्दिरको प्रवेशद्वारमा। टिकट लिएर अब चाहिँ हामी मायादेवी मन्दिर प्रवेश गर्दैछौँ। हामी मायादेवी मन्दिरमा प्रवेश गरिसकेका छौँ। नमस्कार, अहिले हामी छौँ लुम्बिनीमा भगवान गौतम बुद्धको जन्मस्थलमा। यहाँ चाहिँ भगवान गौतम बुद्धले मायादेवीको काखबाट जन्म लिएका थिए र जब उनी यो दरबारमा जन्म लिए उनले आफूले शान्तिको महसुस गर्न सकेनन्, सुखको महसुस गर्न सकेनन्। त्यसपछि मान्छे चाहिँ दुःखको कारण के हो, यसलाई कसरी पत्ता लगाउने र मानिस कसरी सुखी हुन सक्छ भन्ने खोजीको लागि चाहिँ उनी जङ्गलमा ध्यान गर्न गए र उनले चाहिँ मान्छेका दुःखका कारणहरू पत्ता लगाए र जसले गर्दाखेरि चाहिँ अहिले विश्वभरि बुद्धका बाणीहरू प्रख्यात छन् र बुद्धका बाणीहरूलाई चाहिँ एउटा बुद्धका सन्देशको रूपमा विश्वभर व्याख्या गरिएको छ। र अहिले बुद्ध धर्म चाहिँ बुद्धका बाणीहरूलाई र भगवान् गौतम बुद्धलाई आधार मानेर विश्वभर रूपमा फैलिएको छ, जुन चाहिँ नेपालमा जन्मिएर पनि नेपाललाई विश्वभर चिनाउन सफल भएर विश्वमा शान्ति कायम गर्नको लागि चाहिँ उनका बाणीले महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। र आज हामी त्यही लुम्बिनीमा घुम्न आएका छौँ।
सन्दिट्ठिको अकालिको एहिपस्सिको ओपनयिको पच्चत्तं वेदितब्बो विञ्ञूहीति। ममं हि वो भिक्खवे अनुत्तरं यं भविस्सति वा।
अब हामी यो श्री श्री बोधि पथक्रम मातृविहार यहाँ प्रवेश गर्दैछौँ। लुम्बिनीमा यस्ता विहार स्तूपा धेरै छन् र हामी चाहिँ यस्तै अवलोकनको क्रममा आज यहाँ छौँ।
यता फ्रान्सको।
आएका छौँ लुम्बिनीको थाउजन्ड बुद्ध टेम्पलमा। यसभित्र चाहिँ 1000 बुद्धका साना साना मूर्तिहरू छन्। अब म तपाईँलाई देखाउन गइरहेको छु 1000 लिटिल बुद्ध। यो साइडपट्टि चाहिँ बिचमा तीनवटा ठुला ठुला बुद्धका मूर्तिहरू छन् भने साइडमा सानो सानो बुद्धको मूर्ति गरेर टोटल 1000वटा बुद्ध मूर्तिहरू छन् यहाँ। अब हामी जाँदैछौँ ओल्ड पिस प्यागोडा लुम्बिनीमा। यस्तो पिस प्यागोडाहरू नेपालमा जम्मा जम्मी 3वटा छन्। दुईवटा निर्माण सम्पन्न भइसकेका छन् भने एउटा चाहिँ निर्माणाधीन अवस्थामा छ, काठमाडौँको शान्ति स्तूपा चाहिँ। अब शान्ति स्तूपाको भ्रमण क्रममा यदि लुम्बिनीको शान्ति स्तूपामा आइएन भने यहाँको भ्रमण नै अपुरो हुन्छ। त्यसैले चाहिँ हामी ओल्ड पिस प्यागोडा लुम्बिनीमा आएका छौँ। निप्पोजन मेहोजी विश्व शान्ति स्तूपा। यो विश्व शान्ति स्तूपा खास गरी चाहिँ दोस्रो विश्वयुद्धपछि विश्वमा शान्ति कायम होस् भन्ने उद्देश्यले चाहिँ यो विश्वभरि शान्ति स्तूपा निर्माण गर्ने क्रममा चाहिँ नेपालमा पनि निर्माण गरिएको रहेछ। यो शान्ति स्तूपा चाहिँ यो लुम्बिनीको शान्ति स्तूपा हो। यो लुम्बिनीमा विश्वभरिका विभिन्न देशहरूका चाहिँ आफ्ना आफ्ना मन्दिर र विहारहरू रहेका छन् भने यो शान्ति स्तूपा पनि यही क्षेत्रमा रहेको छ। भगवान् गौतम बुद्धको जन्मस्थल लुम्बिनी र यहाँ चाहिँ विश्वलाई चिनाउने र विश्वमा शान्ति कायम गर्ने उद्देश्यले चाहिँ स्तूपा पनि यहाँ निर्माण गरिएको छ। अनि हामी चाहिँ यही भ्रमणकै क्रममा चाहिँ यहाँ यो लुम्बिनीमा आएका छौँ। अहिले हामी आएका छौँ विश्व शान्ति स्तूपा लुम्बिनीमा र यो क्षेत्र पर्यटक हिसाबले र अन्य किसिमले पनि एकदम उत्कृष्ट छ। लुम्बिनी भनेपछि त्यसै पनि पवित्र स्थल हो र देवभूमि, भगवानको जन्म यही ठाउँमा भएको छ। नेपाल यसै पनि देवभूमि हो र यहाँ घुम्न डुल्न र विश्वको पर्यटक आकर्षित गर्न र विश्वलाई चिनाउनको लागि चाहिँ यो क्षेत्र एकदम अग्रस्थानमा छ र हरेक दिन सयौँ हजारौँ पर्यटकहरू यो ठाउँमा घुम्न आउने गर्दछन् र यस्ता राज्यका धरोहर र संरचनाहरूले चाहिँ नेपालको पहिचानलाई उँचो बनाउँदै आएका छन्।
तपाईँलाई अब हामी देखाउँदैछौँ विश्व शान्ति स्तूपाको वरिपरिको वातावरण। कमलको फुल यसरी फुल्छ पानीमा। यो फुल चाहिँ तपाईँ देख्न सक्नुहुन्छ, यो हाम्रो लुम्बिनीको शान्ति स्तूपामा चाहिँ यो कमलको फुल चाहिँ यसरी फुलिरहेको छ। शान्ति स्तूपा अगाडि एउटा पोखरी बनाइएको छ जहाँ चाहिँ यसरी कमलको फुल मजाले फुलिरहेको छ, देख्न सक्नुहुन्छ। र यता यो अगाडि देख्नुहुन्छ नि शान्ति स्तूपा हो। यहाँ चाहिँ शान्ति स्तूपाकै काखमै यसरी कमलको फुल यसरी। ल, विश्व शान्ति स्तूपाको भ्रमण सकिसकेपछि अब हामी अन्य क्षेत्रमा जाँदैछौँ। अहिले हामी आएका छौँ यो कम्बोडियन बुद्ध विहारमा। यहाँ तपाईँ देख्न सक्नुहुन्छ Cambodian monastery of Lumbini, monastery of Lumbini. अब हामी यहाँबाट भित्र छिर्नेछौँ। हो, यहाँ तपाईँ देख्न सक्नुहुन्छ भगवान गौतम बुद्ध र यहाँ आकर्षक कलाकृति यहाँ वालमा देख्न सकिन्छ। तपाईँलाई म देखाउन गइरहेको छु। यहाँ डोरदेखि लिएर सबैतिर कलाकृति छ। कम्बोडियन बुद्ध मन्दिरको अवलोकनपछि हामी म्यानमार र नेपालको मन्दिरको अवलोकनमा जाँदैछौँ।
उताबाट।
अब यो अगाडि पुगेपछि चाहिँ हामी तपाईँलाई देखाउनेछौँ म्यानमारको मन्दिर।
हजुर, उता नेपालको हो, यता बर्माको सर। बर्माको नेपालको।
बर्मा र नेपालको।
ल।
कम्बोडियन मन्दिरको अवलोकनपछि अहिले हामी म्यानमारको यो स्तूपामा आएका छौँ। यो लुम्बिनी क्षेत्रमा यस्ता दर्जनौँ स्तूपाहरू छन् र मन्दिरहरू छन् र यस्ता गुम्बाहरू पनि छन्। ती अवलोकनकै क्रममा अहिले हामी चाहिँ यो म्यानमारको स्तूपामा आएका छौँ। कम्बोडियनको हामी हेरिसक्यौँ। यहाँ घुम्नको लागि चाहिँ एकदम उत्कृष्ट छ। यसलाई राम्रोसँग यहाँ अवलोकन गर्ने हो भने चाहिँ दिनभर लाग्छ यो ठाउँ घुम्नलाई। लुम्बिनी भनेको एउटा यस्तो धार्मिक र पर्यटकीय क्षेत्र मात्रै होइन, एउटा यो शान्तिको आभास महसुस गराउने र भगवान् गौतम बुद्धको जन्मभूमिमा भएको हुनाले यहाँ आउने हरेक व्यक्तिले चाहिँ एउटा शान्तिको आभास महसुस गर्छन्। अब हामी प्रवेश गर्दैछौँ धर्मकीर्ति विहार, काठमाडौँद्वारा निर्मित गौतमी भिक्षुणी विहार लुम्बिनीमा।
बोल्दाखेरि भाइरल होला यार।
अहं सखो भिक्खवे एवं वदामि सच्चे तुम्हाकं भिक्खवे अरण्यगतानां वा रुक्खमूलगतानां वा शून्यागारगतानां वा।